सम्पूर्णलाई नमस्कार। तपाईहरुको समक्ष अघि आज पनि फेरि है मेरो फेसबुक पोस्टमा जसले प्रश्न गर्नुभएको थियो, जसले आफ्नो प्रतिक्रिया राख्नु भएको थियो, त्यसै प्रतिक्रियाहरूको प्रश्नहरूको है एउटा कमेन्टलाई उठाएर तपाईहरुप्रति केही एक दुई शब्द राख्न गइरहेको छु। र विशेष गरी यहाँ एकजना हाम्रो अति आदरणीय दिदी गुरुङ सकुन है, मलाई जहाँसम्म लाग्छ उहाँ एसडिएफ पार्टीबाट हुनुहुन्छ। उहाँले सधैँ पनि मेरो फेसबुक पोस्टलाई लाइक, सेयर, कमेन्टहरू गरिदिइराख्नु भएको छ, सपोर्ट गरिदिइराख्नु भएको छ। उहाँलाई म आन्तरिक हृदयबाटै धन्यवाद दिन चाहन्छु। विशेष गरी उहाँ के भन्नुहुन्छ भन्दाखेरि, उहाँले के लेख्नु भएको छ भन्दाखेरि, उहाँ भन्नुहुन्छ जनताले त आफ्नो जिम्मेवारी त राम्रोसँगले निभाइरहेको छ जस्तो लाग्छ भाइ है, सरकारले जति नै ट्याक्स बढाउँदा पनि है चुपचाप केही नबोली तिरिरहेको छ। बिचरा गुरुजीहरूलाई पनि चुपचाप जति नै ट्याक्स तिर्ने हुकुम आउँदा तिरिरहेको छ है। सरकारले खडाल खनेर आँगन पुर्ने काम गरिरहेको छ, जनता चुपचाप बसेर रमिता हेर्दै जिम्मेवारी निभाइरहेको छ। उहाँले यो जुन चाहिँ लेख्नु भएको छ है, तपाईँले यहाँ स्क्रिनमा पनि देख्न सक्नुहुन्छ है। मेरो अति आदरणीय दिदीलाई यसमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि, म सरकारलाई यस विषयमा गाली गर्नुभन्दा अघि, सरकारलाई प्रश्न गर्नुभन्दा अघि, सरकारलाई नराम्रो भन्नुभन्दा अघि म विशेष गरी है हाम्रा यी जति पनि जनता अथवा तपाईँले यहाँ हाम्रो चालक गुरुजीहरूको विषयमा लेख्नु भएको छ है, म उहाँलाई पनि प्रश्न गर्न चाहन्छु है। एकखेप ढाँटिनु, एकपल्ट ढाँटिनु है त्यो ढाँट्नेको गल्ती अरे है, तर दुईपल्ट ढाँटिनु चाहिँ त्यो ढाँटिनेकै गल्ती भनिन्छ है। विशेष गरी हामीलाई पनि यस्तो धेरैवटा निवेदन आउँछ, हाम्रो यस्तो ट्याक्स बढ्यो, हाम्रो त्यो भयो है, तपाईँहरूले यो विषयमा बोलिदिनु पर्यो, यो विषयमा तपाईँहरूले कुरा राखिदिनु पर्यो भनेर आउँछ है। तर म चाहिँ के भन्न चाहन्छु भनेदेखि आज हामीले बोलेर कतिवटा कुराहरू केही हुनेवाला छैन है, किनभने सबै डाडु पन्यु जति पनि छ हाम्रै मान्छेले, हाम्रै धेरै है प्रतिशत हाम्रो चालक दाजुभाइहरूले यो कुराहरू उहाँहरूको हातमा दिइसकेको छ है। अरूले मौका देओस् नदेओस्, तर भारत एउटा प्रजातान्त्रिक देश हो जसले हरेक 5 वर्षमा हैन एउटा निर्णय गर्ने, एउटा सही निर्णय गर्ने मौका दिन्छ है। तर जब सही निर्णय गर्ने, सही समयमा सटिक निशाना लाउने बेलामा हाम्रो मान्छेहरूले आज पनि अलिकति मिठो रक्सी र केही फ्रीको मासु भात अनि त्यो कम्ती कम्ती पेट्रोलहरू पाएकोमा हाम्रो मान्छेले भुल्छ है। त्यस समयमा जब पनि हामी जस्तो व्यक्तिहरू चुनावमा उत्रिन्छौँ, निस्किन्छौँ है, कति प्राय यी चालक दाजुभाइहरू है गाडी लिली घेरी घेरी है जो उहाँहरूको लागि साँच्चै नै न्यायको लागि लड्नुको निम्ति अघि निस्केको हुन्छ, उहाँहरूलाई परेको बेला साँच्चैकै आवाज उठाउनुको निम्ति अघि निस्केको हुन्छ है। ती व्यक्तिहरूको घरमुनि गाडी रोकी रोकी है आफ्नो मुन्टो उकालो घुमाई घुमाई स्याल जस्तो है, स्यालको फेउरा जस्तो कुर्ली कुर्ली धमास गर्ने गर्छ है। आदरणीय दिदी है, तपाईँलाई यहाँबाट म यो भन्न चाहन्छु, किनभने नेपालीमा एउटा पुरानो भनाइ छ है, भालु डाँडा काटिसकेर बाम्फोक हल्लाउँदा हुँदैन हैन। भालु आएकै बेला बाम्फोक हल्लायो भने है भालुको केही हुन सक्छ, तर डाँडा काटिसकेर अब बाम्फोक हल्लाउने काम गर्नु भनेको त्यो अरूको आँखा छल्नु जस्तो मात्रै हो। आज हामीले बोल्नु, आज हामीले सायदै आवाज उठाइदिनु है, मलाई जहाँसम्म लाग्छ बिना तेलको मसाज ढाडमा गराइ माग्नु जस्तो मात्रै मलाई लाग्छ है। किनभने एउटा सही समय, सठिक समय, सठिक निशाना लाउने समय भारतको संविधानले प्रत्येक 5 वर्षमा दिने गर्छ है। त्यस समयमा सानो सहुलियत है, साना साना कुराहरूमा भुलिएर है एउटा साँच्चीकै हामी देशको लागि केही गर्छौँ, सिक्किमको माटोको लागि बोल्छौँ भनेर निस्केको युवाहरूको गला दबाउने काम पनि हाम्रै मान्छेहरूले नै गर्छ है। जब दुःख पाउँछ, जब दुःख आउँछ, आइपर्छ, फेरि उहाँले हामीलाई नै भन्छ, सिएम साहबसम्म हाम्रो कुरा राखिदिनुहोस् न भन्छ है। र विशेष गरी जब हामी यस्तो कुरामा अगाडि निस्किन्छौँ है, मलाई धेरैजना कति प्राय मान्छेहरूले है अनेक अनेक पनि भनेको छ है। मलाई मन दुःख त छैन, तर दुःख कसले पायो, कुरा चाहिँ त्यसमा छ होइन। जब हामी निस्किन्छौँ, फुच्चे नेता हुनु खोज्यो अरे है, नेता हुनुको लागि न्यायको लागि बोलिबस्नु पर्दैन हजुर। सिक्किममा नेता हुनुको लागि न्यायको लागि बोलिबस्नु पर्दैन हजुर। आज कसैको खुट्टा राम्रोसँगले है चाट्नु जाने भने भोलि एडभाइजरको पोस्ट पाइनु सक्छ है। हामी जति बोल्ने मान्छेको आज हामीले साँच्चीकै है सिक्किमको लागि नसोचेर जुत्ता चाट्नेतिर लाग्यौँ भने, झोला बोक्नेतिर लाग्यौँ भने हामी पनि कुनै न कुनै पोस्ट पाइन्छ, राम्रो गाडीमा सरकारकै खर्चमा हामी हिँड्नु सकिन्छ हजुर है। र विशेष गरी आज परेको बेला तपाईँहरूले हामीलाई निवेदन गर्नुहुन्छ है, ठिकै हो, तपाईँलाई दुःख भयो होला, तर फेरि पनि प्रजातन्त्रले है, प्रजातन्त्रले तपाईँहरूलाई मौका दिन्छ। त्यतिखेर पनि आँखा अन्धो गरेर है हुलमा हिँडेर है, विशेष गरी कतिजना चालक दाजुभाइहरूलाई चाहिँ म उहाँलाई प्रश्न गर्न चाहन्छु, सही प्रकारले कुनै पनि विरोधी होस् या रुलिङ होस् पार्टीको तपाईँहरूले घोषणापत्र हेरेर हिँड्नुभयो होला। मलाई लाग्छ 10%ले हेरेर 90%ले अह हुद्दाले जे भने त्यही सुनेर हिँड्यो है। अझै आफूलाई यति बेसी चौतर्फ ट्याक्स लगाइरहेको छ है, तर पनि गाडी गाडी मान्छे अझै निकालेर जग्गामा पुर्याइदिनुहुन्छ भने चाहिँ हामी यसमा चाहिँ बोलेर के गर्नु है, हामी चाहिँ यसमा पिसिएर चाहिँ के गर्नु होइन। जसलाई परिरहेको छ उसलाई मतलब छैन भने हामीले सायद यसमा बोलिरहने केही जरुरी छैन जस्तो लाग्छ है। यो अम्लाले जस्तो बटम थिच्यो त्यही कर्म अनुसारको आज फल हामीले सायद पाइरहेको छौँ होला होइन, उहाँले पाइरहेको छ होला है। एकजना विशेष गुरुजीको मैले भिडियो हेर्दै थिएँ, आफ्नो नाना नानी पढाउन नसकेको है, उहाँले आफ्नो प्रतिक्रिया दिनु हुँदै थियो। म उहाँको दुःखप्रति मेरो साथ छ, मेरो सम्मान छ, जति सक्दो म भगवान्लाई प्रार्थना गर्छु उहाँ जस्तो गुरुजीहरू जसले गाडी चलाएर आफ्नो घर पाल्दैछ उहाँलाई भगवान्ले छिट्टै शरण दियोस्, भगवान्ले उहाँलाई मद्दत गरोस् है। र विशेष गरी जबसम्म चेतना खोलिने समयमा आफ्नो चेतना खोलिँदैन, जबसम्म एउटा युवा तपाईँहरूको लागि केही बोल्छौँ केही गर्छौँ भनेर अगाडि निस्किँदा त्यसकै घरमुनि गाडी रोकेर यत्रो यत्रो स्वरले कराउनुहुन्छ है। आज तपाईँले टोकन ट्याक्स के फिटनेस 17,000 तिर्नु हुँदैछ, भोलि 30,000 पनि तपाईँहरूले तिर्नुपर्छ है। अर्को कुरा विशेष गरी चालक मोर्चाको कुरा गर्दाखेरि है, उहाँलाई सरकारले चेयरम्यान दिन्छौँ भन्नुभएको थियो, बोर्डको चेयरम्यान बनाइदिन्छौँ भन्नुभएको थियो, उहाँले त त्यसमै ताली लाउनु भएको हो नि त। अन्त सरकारले गरे पनि, म त सरकारलाई त्यो कुराको लागि त धन्यवाद भन्छु। उहाँले ट्याक्स टोकन ट्याक्स त्यतिखेर त केही हेरेन नि त होइन, है एक दुईजनाले हेऱ्यो होला, बुझ्यो होला है, तर उहाँले बोर्डको चेयरम्यान पायो, उहाँहरू त खुसी हुनुपर्छ अब है। अर्को कुरा सरकारले अलिक ट्याक्स बढाउँदाखेरि उहाँहरूले विशेष गरी तपाईँको कतिवटा भाडाहरू बढाउने है उहाँले कोसिस गर्यो है। सरकारको यति हातमा यति ज्यादा औजार हुन्छ कि है उहाँहरू जनता चाहिँ रिसाएको हेर्नु चाहँदैन, जसरी पनि जनता चाहिँ उहाँहरूप्रति उग्र रूपले हेर्नु चाहँदैन। केही ट्याक्सी ड्राइभरहरूले है ट्याक्सीको भाडा बढाए है, सरकारले जनताको सुविधाको लागि बस कुदाइदियो। गान्तोक लाइनमा केही ट्याक्सी ड्राइभरहरूले है केही ट्याक्स बढ्यो के भनेर 1-2 रुपियाँ बेसी के गरे, यता जनतालाई समस्या भयो। जनताको समस्याको हल निकाल्न निम्ति सरकारले आज सिटी रनर कुदाइदियो है। हेर्नुहोस्, सरकारले जनता जुन चाहिँ ग्राउन्ड लेभलको लागि जे गरिरहेको छ गरिरहेको छ है, तर अन्धाधुन्दा कुनै पनि चुनावमा कुनै पनि पार्टीमा त्यसको सिद्धान्त नबुझी, त्यसको है कुरा नबुझी एक पक्ष लागेर है अन्धाधुन्दा अझै पनि यो राजनीतिक सचेत आएन र फेरि फेरि यसरी मान्छे बोकेर हिँड्नुभयो भने आउने समयमा 17को डबल हुनेछ, 5को 10 हुनेछ। यो तपाईँले लेखेर राख्नुहोस्। यो भाइको कुरा तितो लाग्ला तर यो हुन्छ, लेखेर राख्नुहोस् है। विशेष गरी तपाईँहरूलाई मेरो निवेदन छ है, तपाईँहरूको युनियन छ चालक मोर्चाहरूको है, यत्रो यत्रो ठुलो ठुलो युनियनहरू छ है, तपाईँहरूको युनियन चाहिँ सिधा रड जस्तो दह्रो प्रकारले खडा हुनुपर्छ है। मलाई जहाँ कोही बेला लाग्छ है, सानोभन्दा सानो कुरामा तपाईँहरूले आवाज उठाउन सक्नुहुन्न है, एउटा रड जस्तो सिधा दह्रो प्रकारले बस्नुपर्ने युनियन आज गन्यौला जस्तो यता उता यता उता हुन्छ जस्तो लाग्छ। भोलिको दिनमा यो सरकारलाई दोषेर के गर्नु हामीले? कुनै अर्कै सरकार आओस् न, जब युनियनै एउटा रड जस्तो दह्रो बसेन, फलाम जस्तो दह्रो बसेन र गनेउला जस्तो यताउता यताउता गऱ्यो भने भोलि अर्को सरकार आएर पनि काम यही हुने हो है। जब आफ्नो राजनीतिक जनचेतना आउँदैन भोलि पनि यही हुने हो। जब हामी जस्तो बोलिदिने भनिदिने साथीभाइहरूलाई जबसम्म साथ गरिदिँदैन है, भोलिको दिनमा है तपाईँहरूले चुनावको बेलामा फेरि त्यही मासु रक्सी भात पेट्रोलमा कुद्नुहुन्छ, पर्सिको दिनमा त्यही हुने हो। अन्त आज हामीले आवाज उठाउनु, म अति आदरणीय है सकुन गुरुङ दिदीलाई म यहाँबाट भन्न चाहन्छु, हामीलाई फाइदै छैन है। हो, सक्दो कोसिस गरिदिउँ, जति सक्दो सरकारलाई फेरि पनि निवेदन छ, यो सबै थोरै कुराहरू कम गराइदिनुहोस् है, हाम्रोबाट यो निवेदन छ। एज एन एक्टिभिस्ट म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु है, नभए फेरि यसको विषयमा हामी सरकारको विरोधमा गएर बोलेर है, जसको लागि बोल्दै उनीहरूलाई चाहिँ चासै छैन। अब हेर्नुहोस्, गाडीको गाडी मान्छे त्यो जग्गामा पुर्याइदिन्छ होइन, अन्त हामी चाहिँ हाम्रो ढाडमा तेल बेगारेर मसाज गराउनु चाहिँ छैन। त्यो मलाई कुटाइ खानुसँग डर पनि होइन, कसैले कुट्छ भन्ने डर पनि होइन है, तर कसैको कुटाइ खाँदा पनि एउटा केही कारण त हुनु पर्यो, त्यसमा केही माने हुनु पर्यो। फोक्टामा खाएको त त्यो त कुटाइ भन्दैन नि त त्यसलाई है, काम नपाएको भन्छ नि त। त्यसै कारण आदरणीय दिदी, तपाईँको प्रश्नलाई म सम्मान गर्छु, तपाईँको प्रतिक्रियालाई सम्मान गर्छु है। जति प्राय चालक वर्गले आज दुःख पाइराख्नु भएको छ, त्यो दुःख उहाँहरूको छिटो हटोस्। आज म प्रार्थना मात्रै गर्न सक्छु त्यो कुरामा है। केही आवाजहरू म उठाउन सायदै सक्दिनँ होला, किनभने धेरैले उठाएको चाहिँ केही आवाज हुन्छ, क्रान्ति भनिन्छ, तर एक्लैले गरेको चाहिँ बदमास हो है। त्यसै कारण मलाई मेरो ढाड पनि जोगाउनु छ है भन्दै म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।